सरकारले मेलम्ची खानेपानी आयोजना निर्माणमा अझै इटालियन ठेकेदार सीएमसीलाई फकाउने योजनामा लागेपछि अर्थ समितिले चालु आर्थिक वर्षभित्रै काम सम्पन्न गर्न निर्देशन दिएको छ। काम अन्तिम चरणमा पुग्दा सीएमसीसँगको ठेक्का रद्द भएपछि पनि फेरि फकाउन पहल भइरहेको बेला अर्थ समितिले खानेपानी मन्त्री बिना मगरलाई अर्थ समितिले निर्माणाधीन मेलम्ची आयोजनाको बाँकी काम आउँदो असार महिनाभित्रै सम्पन्न गर्न निर्देशन दिएको हो। बिहिबार संसदको अर्थ समितिमा मन्त्री मगरले सीएमसी फर्किए अर्को विकल्पमा नजाने बताइन्। हामीसँग दुई विकल्प छन्, एउटा सीएमसीलाई फकाउने र दोस्रो नयाँ टेन्डर गर्ने। तर हामीले पहिलो विकल्पलाई प्राथमिकतामा राखेका छौँ, उनले भनिन्। यसकारण कि मेलम्चीको काम छिटो सम्पन्न होस्। मन्त्री मगरले नयाँ ठेकेदारलाई जिम्मा दिनुभन्दा सीएमसी फर्किँदा नै नेपाललाई फाइदा हुने बताइन्। अझ पनि सीएमसी आउँदा नै नेपाल सरकारलाई फाइदा हुन्छ। हामीले सीएमसी नै फकाउने र नयाँ टेन्डर गर्ने यी दुई विकल्पमा गृहकार्य गरेका छौँ, उनले समितिमा भनिन्। सीएमसीको निर्णय हेरेर एउटा विकल्प खोज्छौँ। सार्वजनिक खरिद ऐन संशोधन गरेर वा त्योभन्दा उत्तम विकल्प खोजी गरेर मेलम्ची आयोजनाको काम चालु आर्थिक वर्षभित्रै सक्ने सभापति कृष्णप्रसाद दाहालले सरकारलाई निर्देशन दिएका हुन्। समितिले सम्झौता विपरीत मुख्य ठेकदार कम्पनी सीएमसीले आयोजना छाडेर जानुको कारण पत्ता लगाएर दोषीमाथि कारवाही गर्न पनि निर्देशन दिएको छन्। राष्ट्रिय गौरवको आयोजना मेलम्चीको 96% काम सम्पन्न भएको र बाँकी काम सक्न करिब 3 अर्ब रुपैयाँ लाग्ने मन्त्रालयको अनुमान छ। खानेपानी मन्त्रालयका सहसचिव तेजराज भट्टले मेलम्चीमा अब भुइँ ढलान, भेन्टिलेसन साफ्टको निर्माण, गेट निर्माण, हेड बक्स र फिनिसिङ सहितका 7वटा काम बाँकी रहेका छन्। यी कामका लागि लागत र निर्माण अवधि कम गर्ने उपाय खोजी भइरहेको उनले जानकारी दिए। मेलम्ची खानेपानी विकास समितिका कार्यकारी निर्देशक सूर्यराज कणेलले सीएमसी नै काममा फर्किँदा लागत र समय कम लाग्ने बताए। सीएमसीले नियमित काम गरेको भए आयोजना 2 महिनामै सकिन्थ्यो, तर अब बाँकी काम सक्न विदेशी ठेकेदार खोजिरहनु पर्दैन, हामी आफै फास्ट ट्र्याकबाट काम गर्न सक्छौँ, उनले भने।